यतिको धुवाँ आइरहेछ नि, हो यो धुवाँलाई पनि अब फालिन्छ। यो चाहिँ स्टप स्मोक भन्ने हो कि कालो धुवाँलाई। यहाँ टेस्ट गरिरहेको छु होइन, जस्तै अरू बेलामा के के गर्दाखेरि धुवाँ आउँथ्यो भनेर त्यो कुराहरू गरिरहेको छु होइन, छैन क्या धुवाँ भन्ने एक थोप पनि धुवाँ यहाँ मैले देख्न पाएको छुइनँ क्या। र यो सुपर डिजेल एडिटिभलाई लिक्विमोलीको इन्जिन फ्लस प्लस भन्ने, यो चाहिँ मेड इन जर्मनी होइन, ल्याङ्ग्वेज पनि जर्मन भाषामै लेखिएको छ होइन। यहाँ यो घर बनाउनेले गर्दाखेरि वाक्क दिक्कै लगाइसक्यो यार, कति मान्छेलाई घर बनाउनु पऱ्यो क्या यो एउटा होइन। अनि त्यसपछि आएर सुपर डिजेल एडिटिभ भनेको यो चाहिँ इन्जेक्टर क्लिनरको काम गर्ने भयो होइन। यो भयो भने मित्सुबिसी बिस्टको लागि मैले अर्को एउटा लिक्विमोलीको डिजेल रब स्टप भनेको स्टप स्मोक भनेको चाहिँ जुन धुवाँ, कालो धुवाँ जुन फाल्छ त्यसलाई चाहिँ कम गर्नको लागि यो तिनवटा कुरा चाहिँ मैले मगाएको छु अनलाइनबाट। लास्ट भिडियो हजुरहरूले जुन डिफ्रेन्सियल ओइल होइन, अनि त्यसपछि गियर ओइल, ट्रान्समिसन केसको चाहिँ ओइलहरू चेन्ज गरेको भिडियो हजुरहरूले हेर्नुभएको थियो र एकदम मन पराइदिनु भएको छ। र अब भनिहालेँ नि, पुरानो गाडीलाई माया दिइरहनुपर्छ। अब इन्जिन फ्लस भनेको यो चाहिँ अहिलेको लागि युज भएन, यो चाहिँ अब पछि, किनभने सर्भिस गरेर 2000 किलोमिटर कुदेको छ होइन, सर्भिस गरेर 2000 किलोमिटर कुदेको छ। अब नेक्स्ट टाइम सर्भिस गर्ने बेलामा यसलाई इन्जिन मोबिल निकाल्नुभन्दा अगाडि इन्जिन फ्लसको त्यसलाई प्रक्रिया गरिन्छ, यो पछि युज हुन्छ यसको भने। यो जुन स्टप स्मोक भन्ने र अनि यो सुपर डिजेल एडिटिभ भनेको यो इन्जेक्टर क्लिनिङको काम गर्छ, यसलाई चाहिँ नि युज गरिन्छ। अब भनौँ न यसको विषयमा मैले रिसर्च गर्दाखेरि अब तेल हाल्नुभन्दा अगाडि जस्तै ट्याङ्की कम हुँदाखेरि होइन, तेल हाल्नुभन्दा अगाडि चाहिँ यो जुन डिजेलको ट्याङ्कमा यहाँ तेलमा हालिन्छ होइन। र अब मेरो ट्याङ्की अझ पनि 75-80 लिटर ट्याङ्कमा चाहिँ नि डिजेल होला। अब मैले धेरै रिसर्च गर्दाखेरि चाहिँ नि जस्तै तेल हाल्ने बेलामा के तेल जस्तै लगभग रिजर्भमा आयो अर्थात् चाहिँ घट्यो भने अनि पहिला यो हालेर अनि तेल हाल्दाखेरि चाहिँ राम्रोसँग घोलिन्छ फुल डिजेलमा भन्ने धेरै रिफरेन्सहरू त्यो मैले पाएँ भने यो दुईवटा कुराको अब अहिले हाल्ने कि के गर्ने भन्ने कुराको यसलाई म यो भिडियोमा हजुरहरूलाई फुल डिटेल र यसले के कस्तो काम गर्छ होइन। जुन अब एउटा यसको काम भनेको चाहिँ जुन एक्जस्ट म्यानिफोल्डमा चाहिँ जमेको कार्बनहरूलाई हटाउने काम गर्छ यसले होइन। र यसले चाहिँ नि गएर इन्जेक्टरमा जुन बसेको सानो कणको त्यसलाई क्लियर गर्छ, जसले गर्दाखेरि चाहिँ पर्फर्मेन्समा, पिकअपमा र माइलेजमा पनि यसले चाहिँ फाइदाजनक हुन्छ भन्ने धेरै रिसर्च मैले गरेको छु। अब यसलाई युज गरिन्छ र यो भिडियोमा हजुरहरूलाई मैले भने नि यसको काम गर्छ गर्दैन, फाइदा के गर्यो भन्ने कुरा पनि हजुरहरूलाई थाहा पाउँ। पक्कै पनि म यो भिडियोमा कम्प्लिट यो विषयमा दिनेवाला छु भने यसको युज गरिँदैन अहिले। यसलाई चाहिँ नि अब मेरो च्यानललाई फलो गर्नु होला। Next time engine oil change गर्ने बेलामा अनि यसलाई चाहिँ नि पहिला हालेर अनि पुरानो इन्जिन ओइल निकालेर अनि गर्ने बेलामा यसलाई फ्लस गर्ने काम गरिन्छ। र यहाँ हेरौँ न है, हाम्रो बाइकर दाजुभाइ दिदीबहिनीहरूको यहाँ आक्रमण हुन्छ क्या। ठ्याक्क अफिस टाइम भएको छ है, 10 बज्न लागेको छ। अब यो ग्वार्कोको जाम होइन, ओभरपास भए तापनि जाम नै छ के। र फेरि अब चाहे उहाँहरूले नै आएर ठोक्नु भए तापनि त्यो केही फरक पर्दैन, ठोकेको चाहिँ मैले नै हो भन्ने प्रमाणित हुन्छ हाम्रो नेपालमा। त्यो हुनाले गर्दाखेरि बरु डिस्टेन्स त्यो गरेर आनन्दले बिस्तारै लिएर जानुपर्छ क्या। र भनौँ न लास्ट भिडियोमा हजुरहरूलाई मैले अब जुन यो मेरो जुन लङ ट्रिप गर्दाखेरिको आवाजको विषयमा पनि भनेको थिएँ र त्यो चाहिँ जुन डिजेल पम्पको कारणले गर्दाखेरि धेरै गुडेपछि तातेपछि त्यो आवाज आउने चाहिँ डिजेल पम्प नै हो भनेर जुन मेकानिकहरूको अनुसार चाहिँ नि होइन त्यो कुरो आएको छ। अब त्यो हुनाले गर्दाखेरि त्यसलाई पनि एकचोटि देखाउन त गएर भनेर त्यसको लागि पनि जाँदैछु कि म बाफलमा ग्यारेजमा होइन, किनभने अब त्यो सल्भ हुने अथवा चाहिँ नि केही सानो कुराले गर्दाखेरि पम्प को केही कुराले गर्दाखेरि अथवा स्विचहरू अथवा के होला होइन, मेकानिकली उहाँहरूले हेर्नुहुन्छ, त्यसले रहेछ भने त्यसलाई सल्भ गरेर राखौँ, होइन भने त अब नर्मल गुड्दाखेरि त्यो समस्या नै छैन होइन।
त्यो हुनाले गर्दाखेरि नेक्स्ट सर्भिसिङमा अब चाहिँ नि नभए गरौँला होइन, होइन भने किन के पर्न सक्छ भने काहीँ अब लङ ट्रिप गरौँ भन्दाखेरि चाहिँ त्यो एउटा चाहिँ दिमागमा एउटा चाहिँ ओहो यस्तो हुन्छ है भन्ने परिरहन्छ नि त। त्यो हुनाले गर्दाखेरि त्यसलाई पनि सानो कुरा रहेछ भने सल्भ गरिदिउँ न भन्ने कुरा। र यो जुन मैले देखाएँ नि अघि हजुरहरूलाई, जुन अब इन्जिन फ्लस त इन्जिन सर्भिस गर्ने बेलामै गरिन्छ त्यो होइन। दुईवटा कुरा छ, एउटा भनेको स्पेसल यो भिडियोमा भनेको चाहिँ जुन स्टप स्मोक भन्ने र अर्को भनेको चाहिँ के भन्छ डिजेल एडिटिभ भन्ने, त्यो दुईवटा कुरा छ, त्यसलाई चाहिँ नि युज गरिन्छ। अब एकैचोटि हाल्न मिल्छ मिल्दैन भन्ने कुराको कुरा हो। एकैचोटि अब यिनीहरूले मार्नै भयो यार यो साल नेपालमा पनि के हो के हो क्या यो नेपालमा पनि नि माग्ने यो परिचालित नै हो क्या माग्नेहरूको। यो बच्चा लिएर हिँड्यो मान्छे, आफै बच्चा छ फेरि, ल आफै बच्चा छ फेरि होइन, बच्चा बोकेर हिँडेको छ काखमा, अनि माग्ने त्यो दिक्कै बनाउने कि यो साला यो पार्किङमा के अरे पार्किङ र यो ट्राफिक जाममा यो सातो बाटोको ठ्याक्कै जाममा छु म होइन, जाममा चाहिँ दिक्कै बनाउनु। त्यो हुनाले गर्दा यो दुइटालाई अब एकैचोटि हाल्न स्टप स्मोकलाई र अनि त्यसपछि एडिटिभलाई एकैचोटि जहाँबाट मैले मगाएँ उहाँले भनेअनुसार हुन्छ केही फरक पर्दैन, दुइटाले आफ्नो काम आफ्नो तरिकाले गरिहाल्छ भनेर उहाँले भन्नुभएको छ। मैले धेरै रिसर्च गर्दाखेरि चाहिँ पहिला अब स्टप स्मोक युज गर्ने कि त्यो गर्ने आफ्नो ठाउँमा छ, तर मेन कुरो भनेको चाहिँ जस्तै दुईवटा कुरा छ कि एउटा भनेको अब मेरो फुल ट्याङ्क छ, फुल ट्याङ्कमा हाल्न मिल्छ कि मिल्दैन भन्ने कुरामा एउटै हो कुरो भन्ने पनि कुरो आइरहेको छ। अर्को भनेको धेरै चाहिँ नै इफेक्टिभ हुने भनेको चाहिँ तेल हाल्नुभन्दा अगाडि जस्तै तेल घटेर 10-15 लिटर तेल हुँदाखेरि रिजर्भमा आउँदाखेरि होइन, जुन 75-80 लिटर तेल हालिन्छ त्यो बेलामा चाहिँ तेल फिल गर्नुभन्दा अगाडि तेल त्यो कुरालाई हालेर अनि डिजेल हालियो भने चाहिँ फ्युल हालियो भने चाहिँ तेल त्यो घुल्छ राम्रोसँग र त्यसले काम चाहिँ राम्रोसँग गर्छ भन्ने कुरा आएको छ। यसलाई यो भिडियोमा हजुरलाई म अन्तिमसम्म यो भिडियो हेर्नुभयो भने त्यसलाई म पक्कै पनि प्र्याक्टिकली त्यसलाई गरेर अनि त्यसको रिजल्ट पनि म हजुरलाई देखाउँछु, के हुन्छ भएको भयो भएन भन्ने कुराको रिजल्ट पनि म हजुरहरूलाई पक्कै पनि देखाउँछु। धुवाँ अहिले छँदै छैन, धुवै छैन। बेस गरी लियो भने चाहिँ धुवाँ आउँछ क्या फेरि। अहिले धुवाँ छैन नि। भनौँ न पम्पको चाहिँ नि उहाँले चेक गरिरहनु भएको छ र धुवाँ चाहिँ आएको छैन क्या अहिले, त्यो हालेकै छैन मैले होइन। अब पुरै त्यो गर्दाखेरि चाहिँ आउँछ, अहिले रेस गरिरहँदाखेरि पनि धुवाँ भनेकै छैन कि। त्यो मैले के भन्छ लिक्विमोलीको त्यो हालेको छैन अहिले चाहिँ। जुन त्यो पम्पको जुन इस्यु तातिँदाखेरि त्यो टिक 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 आउँछ भन्नेको टेस्ट गराउनु भएको छ उहाँले रेस दिएर। यतिको धुवाँ आइरहेछ नि, हो यो धुवाँलाई पनि अब फालिन्छ। अब यो स्टप स्मोक भन्ने चाहिँ हाल्दैछु।
यसले चाहिँ के गर्नु?
यो धुवाँ जुन कालो धुवाँ छ नि त्यो सबै एक्जस्टबाट फालिदिन्छ, धुवै आउँदैन कि। यो चाहिँ स्टप स्मोक भन्ने हो कि कालो धुवाँलाई। तेल फुल्छ त्यही पनि यो घुलोस् भनेर 5 लिटर मात्र हाल्यो। तेल भन्नाले लगभग 90को ट्याङ्की हो, 80 लिटर छ क्या, 5 लिटर हाल, किनभने यो हाल्दाखेरि अलिक घुलाउँछ नि त भनेर है। ल र स्टप डिजेल हो, फेरि पेट्रोल जाला र फेरि अर्को तनाव होला। र यो हाल्यो, यो पहिला यो टेस्ट गर्ने अनि त्यसपछि अर्को जुन एडिटिभ भन्नेलाई फेरि भोलि फेरि टेस्ट गर्ने। 5 लिटर ट्याक्क हालिदिने, घुल्छ। 148 रुपियाँ।
र यो स्टप स्मोक भन्नेलाई हालेर अनि त्यसपछि 5 लिटर तेल हालेर, किनभने फुल ट्याङ्क तेल हालेकोमा त्यही 5-7 लिटर कम होला। र फेरि भोलि पनि टेस्ट गर्नु छ नि त, भोलि चाहिँ डिजेल एडिटिभ भन्नेलाई फेरि हाल्नु छ। अनि त्यो पम्पमै गएर त्यो हालेर अनि फेरि अर्को 5 लिटर, किनभने 10 लिटर मैले लगभग तेल हालेर 40-80 किलोमिटर दौड्यो भनेपछि मोटामोटी त्यही 10-11 लिटर घटाएको छ ट्याङ्कीबाट होइन। त्यो हुनाले गर्दाखेरि अहिले 5 लिटर यो स्टप स्मोक भनेर हालेँ। र अनि त्यसपछि अब भोलि, अब अहिले म टेस्ट गर्छु उकालोमा, यसको चाहिँ अलिकति उकालोमा गएर अनि धुवाँ चेक गर्छु आउँछ कि आउँदैन भन्ने कुरा होइन। इन्स्टेन्ट रिजल्ट मिल्छ कि मिल्दैन हेरौँ न, चेक गरौँ न। यहाँ टेस्ट गरिरहेको छु होइन, जस्तै अरू बेलामा के के गर्दाखेरि धुवाँ आउँथ्यो भनेर त्यो कुराहरू गरिरहेको छु होइन। छैन क्या धुवाँ भन्ने एक थोप पनि धुवाँ यहाँ मैले देख्न पाएको छुइनँ क्या। नत्र भने यो लुकिङ ग्लासबाट पछाडि, किनभने साइलेन्स एक्जस्ट पाइप यहीँ रहने भएको हुनाले ठ्याक्कै यहाँ देखिन्थ्यो क्या। अहिले अब मैले त्यो हालेर तेल हालेर गरिसकेपछि हेर्नु नि, यस्तो 2 नम्बर गियर छ, रेस गरिरहेको छु, त्यही पनि धुवाँ देखिएको छैन क्या। त्यो अब मैले यसरी देखाएर हजुरलाई त्यो थाहा हुँदैन होइन। त्यसलाई चाहिँ नि प्रपर पछाडि एउटा क्यामेराम्यानले खिचेर देखाउँछु म। तर अब म यो लुबुको होइन, लुबुको उकालोमा चढिरहेको छु, 2 नम्बर गियरमा छु र मैले पुरै रेस गरिरहेको छु होइन, तै पनि छैन क्या धुवाँ। धुवाँ भनि नै छैन, एक थोपो पनि छैन होला, एक थोपो पनि छैन। र अब हाम्रो यो लुबु आउने बाटो होइन अलिकति कन्जस्टेड छ भित्रको, त्यही भएर यो वान वे छ क्या। हामी यताबाट आउँदाखेरि एकतर्फी हुन्छ र यो भित्री बाटोबाट अब निस्किँदैछु होइन, र धुवाँ चेक गर्दैछु र म उकालोमा पनि जान्छु भने अब उकालोमा मेन पर्फर्मेन्सको लागि पनि जुन त्यो डिजेल एडिटिभ भन्ने पनि हाल्छु म होइन, किनभने दुइटैले आफ्नो काम गर्ने हो नि त, डिजेलमा मिसिएर जुन दुइटाको आफ्नो पर्पोज अनुसारको काम गर्ने हो। मैले धेरै ठाउँमा रिफरेन्स लिएर अनि अब त्यो स्मोकको अघि हालेँ र स्मोकको मैले इन्स्टेन्ट रिजल्ट देखिसकेको छु होइन, र प्रपर म हजुरहरूलाई त्यो रेस गरेर पनि देखाउँछु होइन। तर म आफूले फिल गर्दाखेरि चाहिँ छैन क्या। आफूले फिल गर्दा जुन बेलामा जस्तो कस्तो बेलामा धुवाँ आउँथ्यो होइन, जस्तै अब गाडी स्लो भएको बेलामा र 2 नम्बरमा अलिकति रेस लिएर उठाउने बेलामा अलिकति त्यस्तै प्रेसर परेको बेलामा धुवाँ आउँथ्यो क्या, अहिले छैन क्या, त्यो धुवै छैन। के छ ल, यहाँ पनि पम्प छ जस्तो लाग्छ मलाई। अलिकति माथि गएर अब म माथि लाकुरी भन्ज्याङतिरको उकालोमा, लाकुरी भन्ज्याङ नै हो क्यारे, अलिकति उताको लटरमेसो यो लाकुरी अलिक कन्फ्युज हुन्छ कि। धुवाँ भन्ने नै हरायो क्या, धुवाँ भन्ने नै हरायो। यो उकालोमा पनि टेस्ट गरेँ मैले होइन। अब यो मित्सुबिसीको गाडीमा को इस्यु भनेको चाहिँ तातिने र कालो धुवाँ आउने भनेर जुन मित्सुबिसीको मुख्य ग्यारेजको चाहिँ नि अहिले जुन मैले यो देखाउन गएँ, के अरे, जुन तातिएपछिको आवाज आएको कुरालाई लिएर चाहिँ मित्सुबिसी कम्पनीमै काम गर्ने, त्यहीँ काम गर्नुभएको मेकानिक, सिनियर मेकानिक भनौँ न, उहाँ मेकानिक, अनि उहाँले अहिले आफ्नो ग्यारेज खोल्नु भएको रहेछ। मैले कन्ट्याक्ट नम्बर पाएर अनि उहाँसँग गएर यो देखाउँदाखेरि उहाँले अघि चेक गर्नुभयो, धुवाँ यो त केही पनि होइन, धुवाँ तपाईँको त गाडीमा धुवै आएको छैन भनेर उहाँले भन्नुभयो। मित्सुबिसी गाडीमा धुवाँ आउने र तात्तिने चाहिँ यसको रोगै हो, जन्मजातै रोग भनौँ न, जन्मजातै चाहिँ निस्केको रोग हो रे भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। भने जुन यो गाडीको जुन तातेपछिको जुन आवाज र त्यो पिकअप नआउने जुन तपाईँले भनेअनुसारको इस्यु भनेको चाहिँ यो जुन फ्युल सिस्टममै, फ्युलको लाइनिङ सिस्टममै इस्यु छ। तपाईँको त्यो प्रब्लम भनेको यो एडिटिभ हालेर हेर्नु होइन, एडिटिभ हालेर हेर्नु, त्यसले धेरै हदसम्म प्रोग्रेस गर्छ। त्यसले पनि गरेन भने नेक्स्ट सर्भिसिङमा फ्युल फिल्टर चेन्ज गरेपछि हुन्छ, त्यतिखेर अनि चेक गरौँला भनेर उहाँले भन्नुभयो। त्यसपछि अहिले स्मोकको जुन मैले हालेर आएँ त्यसपछिको केसमा चाहिँ नि स्मोक छँदै छैन त भन्दिनँ होइन। जुन एक दुई ठाउँमा यहाँ उकालोमा चाहिँ नि अलिकति धुवाँ आयो, तर त्यस्तो कालो धुवाँ आएन कि, त्यस्तो कालो त किनभने भर्खरै अब यो तेलमा पुरै सर्कुलेट भएर हुँदैछ होइन। अब यो पुरै पुरै तेल गइसकेपछि यसले आफ्नो काम गरिहाल्छ। र अर्को एडिटिभ पनि हाल्छु म अब यहाँबाट फर्केर गएर होइन, म माथि उकालोमा आएँ र अनि यहाँबाट अब फर्केर गएर फेरि एडिटिभ हालेर अनि लगभग अर्को 5 लिटर तेल हाल्यो भने फुल ट्याङ्की हुन्छ र त्यसले अनि काम गर्छ भन्ने मलाई चाहिँ लागिरहेको छ। अब अर्को यो सुपर एडिटिभ भन्नेलाई पनि टक्क लाएर खोल्छु। सुपर डिजेल एडिटिभ भनेको यो चाहिँ इन्जेक्टरदेखि लिएर एभ्रिथिङ यो डिजेलको फ्युल सिस्टमलाई नै क्लिन गरिदिन्छ होइन। यसलाई ओपन गरौँ र यो सुपर डिजेल एडिटिभलाई कस्तो सिलो हो यो त, खोल्यो।
र यो यसको क्याप योबाट हालिन्छ। र यो चाहिँ फेरि के हुन्छ भने 75 लिटरसम्म इफेक्टिभ हुन्छ भनेको छ क्या। यो चाहिँ जुन 250 एमएल जुन यसको क्वान्टिटी छ होइन, 250 एमएल छ यसको क्वान्टिटी र 250 एमएल चाहिँ नि धेरै इफेक्ट 75 लिटर डिजेलसम्मलाई काम गर्छ भनेको छ। त्यो हुनाले गर्दाखेरि धेरै डिजेल हालेर यो इफेक्टिभ हुँदैन होइन, धेरै डिजेल हालेर। त्यो हुनाले गर्दाखेरि यसलाई डिजेल नहालिकन हाल्ने, किनभने घोलिहाल्छ होइन। घोल्नलाई त अब यो लिक्विड हो, घोल्नलाई त्यो गर्नुपर्छ भन्ने छैन। त्यो हुनाले गर्दाखेरि यसलाई हालिदियो कि जस्तो लागिरहेको छ मलाई, किनभने जुन ट्याङ्कीबाट 10 लिटर तेल सिद्धियो, 80 लिटर, 80 लिटरमा त्यो हालेँ 5 लिटर, 85 लिटर। अहिले अब लाकुरी भन्ज्याङसम्म गएर आउँदाखेरि लगभग 5-7 लिटर गयो होला। 75मा 70, 78, 80 नै भए पनि केही फरक पर्दैन कि, त्यो हुनाले गर्दा हालिदिउँ भनेर सोचिरहेको छु। र अब यो डिजेल एडिटिभलाई पनि हालिँदैछ। अलिकति चाहिँ यो थोरै के कति एमएल भन्ने, अब नर्मली त्यति एमएल चाहिँ बाँकी रहँदो रहेछ, बिर्कामै ठिकै छ। र आशा गर्छु आजको यो भिडियो पनि हजुरलाई इन्फर्मेटिभ र राम्रो लाग्यो होला भन्ने। यदि राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला। र जुन यो लिक्विमोलीको तिनवटा मैले लिएर आएको थिएँ, त्यसमा अब इन्जिन फ्लसको भनेको नेक्स्ट सर्भिसिङमा अब अर्को 2500, 2500 किलोमिटर कुदेपछि अनि त्यो हालिन्छ भने डिजेल जुन भनौँ न डिजेल रब स्टप भनेको चाहिँ अब स्टप स्मोक भन्ने त्यो युज गरियो होइन। त्यो जे होस् मलाई जहाँसम्म इन्स्टेन्ट रिजल्ट आएको जस्तो लाग्छ। र अब यो फुल चलाइसकेपछि अझ यसले बेसी इफेक्ट देखाउँछ होइन। र अर्को डिजेल एडिटिभ भन्नेलाई भर्खरै हालियो अब, किनभने तेल त्यसमा लेखेको छ भने त्यो जति त्यति मात्रा छ त्यो मात्रा 250 एमएलले चाहिँ नि 75 लिटर डिजेलसम्मलाई चाहिँ इफेक्टिभ हुन्छ भनेर लेखेको छ होइन। त्यो हुनाले गर्दाखेरि त्यो हालेर डिजेल हाल्नुभन्दा यो लिक्विड हो। अघिको भन्दा यो चाहिँ अघिको चाहिँ अलिकति लुब्रिकेन्ट जस्तो हुन्थ्यो, यसमा यो चाहिँ त्योभन्दा अझ अलिकति पातलो रहेछ होइन। अनि दुइटै हालियो, एउटा हालेर चलाएर लाकुरी भन्ज्याङसम्म पुगेर आइयो। त्यसपछि अनि अब यो एडिटिभ हालिया छ। र अब नेक्स्ट ट्रिप गर्छु म, लङ ट्रिप, एउटा लङ ट्रिप नै हुनेवाला छ। 21 वर्ष पुरानो यो पजेरोलाई लिएर लङ ट्रिप नै गर्नेवाला छु। र अब यो बर्खाको समयमा के गरौँ भन्ने प्लान गरिरहेको छु कि म चाहिँ अलिकति हिमालय क्षेत्रमा जाउँ कि भनेको। अब यो बर्खामा अलिकति फसिन पनि सकिन्छ है, के हुन्छ हजुरले नेक्स्ट भिडियोमा त्यसको विषयमा अपडेट पाउनु नै हुन्छ पक्कै पनि। र अनि यो जुन यसको इफेक्टिभ यसले गरेको चाहिँ भोलिको दिनमा यसको प्रभाव होइन, यसको रिजल्ट म पक्कै पनि हजुरलाई सुनाउँछु। र जे होस् मलाई चाहिँ नै राम्रै सबैतिरबाट र यो धेरै नै भनौँ न ब्रान्ड लिक्विमोली भनेको एकदम पपुलर ब्रान्ड र सही काम गर्ने रहेछ भन्ने अहिलेको इनिसियल विश्वास छ। अब भोलिको दिनमा हुँदै जान सक्छ। त्यो हो भने सम्पूर्ण यो गाडीको लागि चाहिँ नि भनौँ न ओइलदेखि लिएर एभ्रिथिङ म लिक्विमोलीकै युज गर्ने प्लानमा सोचिरहेको छु। र यति भन्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र यो भिडियो फेरि पनि भने राम्रो लागेछ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सनु होला। हजुरहरूको राय सुझाव र हजुरहरूको माया कमेन्ट बक्समा लेखिदिनु होला है त। हस्।